श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हरपुर चौरमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, जुन मेरो पछाडि हेर्नुहोस् नि, यो ट्याङ्कर हुन्। नेपाल सरकारका ऐन नियममा छ ट्याङ्करहरू बस्तीबाट बाहिर राख्नलाई, तर होइन, हरपुर गाउँमा चाहिँ स्कुलभित्रै ट्याङ्कर राख्ने चलन रहेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 24 हरपुर विद्यालयमा आइसकेको छु र यहाँ यो विद्यालयमा आइसकेपछि यो चौरमै ट्याङ्करहरू लागेको छ। त्यो सम्बन्धी रहेर यहाँका प्रिन्सिपल, यहाँका शिक्षक, यहाँका विद्यार्थीसँग म कुरा गर्नेछु।
विद्यालयका प्रिन्सिपल राम नरेश यादवका अनुसार विद्यालयका प्रशासनले पटक पटक सूचना जारी गरेर ट्याङ्कर नराख्न आग्रह गरे पनि स्थानीयले व्यवस्था गर्दै आएका छन्। हामीले बारम्बार सूचना निकाल्छौँ तर स्थानीयहरू मान्नुहुन्न। प्रिन्सिपल यादव कुरा सुन्नुहोस्।
अनि यसमा हामी कतिचोटि सूचना पनि काटेका छौँ। यो ट्याङ्कर जो जसको हो उहाँहरूले हामी जानकारी दिएका छौँ। सूचना चाहे हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ उहाँबाट, व्यवस्थापनबाट दुई चारचोटि 10 चोटि, तर पनि उहाँहरूले यो ठाउँलाई सार्वजनिकै बुझ्नु भएछ, स्कुलको नबुझेर सार्वजनिक हो, हामी यही लाउँछौँ। जतिचोटि भन्दा पनि उहाँहरूले यसमा रेस्पोन्स लिनुभएको छैन। हामी फेसबुकमा पनि हालेको हो। अनि उहाँहरूलाई फेरि हामी आज पनि व्यवस्थापनको बिहान 8 बजे बस्दाखेरि यो चर्चा चलेको हो। कमसे कम यो पर्खालको व्यवस्थापन भइदिएको भए हाम्रो यो समस्या हट्नेवाला थियो। व्यक्तिगत रूपमा चाहे संस्थाको रूपमा हामी भन्दाखेरि उहाँहरूले मान्ने अवस्था देखिएन।
अन्त्यमा तपाईँ भनिदिनुहोस्, यहाँका स्थानीय जनतालाई, जुन विद्यार्थी पढ्छ उसको अभिभावकलाई, ट्याङ्कर यही छ, ट्याङ्कर पड्क्यो भने उहाँहरूको छोराछोरीको दुर्घटना हुन्छ, के भन्न चाहनुहुन्छ? हट्छ कि हट्दैन?
होइन, हामीले त बारम्बार ताकेता गर्दा भन्दा चाहे हाम्रो स्टाफ साथीहरूलाई पनि व्यवस्थापनबाट भन्न लगाउँदा पनि उहाँहरूले नभनेर अस्ति हामी फेसबुकमा पिटी टाइममा पनि फेसबुकमा हालेका छौँ। विस्फोट हुन्छ भने त्यो अब यसको त जिम्मेवारी गाउँ समाजले जसको हो उहाँहरूले लिनुपर्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ प्रत्यक्ष सुन्नुभयो, उहाँ प्रिन्सिपल हुनुहुन्छ, उहाँ बारम्बार चिठी लेटर काटिसक्नु भएको छ, सूचना टाँस गरिसक्नु भएको छ, र त्यहाँका ट्याङ्कर चालक, ट्याङ्कर धनीले चाहिँ अटेरी गरेर स्कुलकै भित्र चौरमै गाडी लाउनुहुन्छ, हटाउनुहुन्न भनेर स्वयं उहाँ यहाँका प्रिन्सिपल भन्नुभएको छ।
एक शिक्षिकाले पनि विद्यालयमै ट्याङ्कर राख्नु गलत अभ्यास भएको बताउँदै स्थानीयले विद्यालय क्षेत्र सुरक्षित र खेलकुद मन्त्री बनाइदिन आग्रह गरिन्। स्कुलको चौरमा ट्याङ्कर राख्ने होइन, गाउँ बाहिर तोकिएको स्थानमा राख्नुपर्छ, शिक्षिकाले भनेछिन्।
चोटि दिइसक्यो सर यो सूचना, यहाँ नलगाउनुहोस्, हाम्रो बच्चाहरूलाई पिटी खेल्न असहज हुन्छ अनि यो फिल्ड अप्ठ्यारो हुन्छ, फिल्डमा बच्चाहरू पनि खेल्नुपर्छ टिफिनको टाइममा भनेर हामीले सूचना धेरैचोटि गरिसक्यौँ। तर यहाँ नटेरेको हो कि यहाँको स्थानीयले नपताएको हो कि यो हामीले बुझ्न सकेनौँ। म त टाढाको मान्छे, म अब मेरो भाषा पनि नबुझ्नु होला कतिले भनेको, किनभने यहीँ लेखेको छ अति प्रज्वलनशील पदार्थ भनेको छ त्यहाँ। के यो भोलि विस्फोटन हुँदा हामी जिम्मेवार किन, यो टिचरले किन गर्न सकेन त यहाँनिर भनेर हामीमाथि प्रश्न आउँछ। हामीले गर्नुपर्छ भनेर हामीले धेरैचोटि यहाँ सूचना निकाल्यौँ सर, तर यो कार्यान्वयन भएन। सूचना निकाल्यौँ, राखिदिउँ टाँसिदिउँ, उहाँहरूले पताउनु भएन, आउनुहुन्छ लगाइदिनुहुन्छ, अनि हामी कहाँ गएर भन्ने, हाम्रो समस्या हामीले कहाँ लगेर राख्ने।
विद्यार्थीहरूले खेलकुद अभ्यास गर्न निकै समस्या भएको गुनासो गरेका छन्। उनीहरूले ट्याङ्करले चौर अवरुद्ध हुँदा पिटी तथा अन्य खेलकुद क्रियाकलाप गर्न नसकेको बताउँदै हामी खेल्न चाहन्छौँ, खेलकुदले स्वास्थ्य राम्रो हुन्छ, पढाइमा पनि ध्यान जान्छ, तर ट्याङ्करले ठाउँ नै छैन।
खेल्न त खेलाउनुहुन्छ, तर यहाँ हेर्नु कति हो लागेको छ।
विद्यार्थीको कुरा सुन्नुहोस्।
त्यसको कारणले हामीहरूको जुन पिटी हुन्छ त्यो यहाँबाट लाइन लाग्दा त्यो डिस्टर्ब हुन्छ। डिस्टर्ब हुँदा उता जान्छ, उता जाँदा यहाँ सरहरू जुन पिटी खेलाउनुहुन्छ भन्दाखेरि यहाँ डिस्टर्ब हुन्छ अरे, स्टुडेन्टहरूलाई त्यो क्लियरली सुन्दैन। अनि जब खेल्दैन राम्रोसँग पिटी भने फिजिकल ट्रेनिङ हुँदैन, र फिजिकल ट्रेनिङ हुँदैन भने विद्यार्थीहरूले थुप्रै किसिमका रोगहरू लाग्न थाल्छ। विद्यार्थीहरूले जब फिजिकल ट्रेनिङ गरेर स्कुलमा बस्दैन भने राम्रोसित पढ्न सक्दैन, पढेन भने अब हाम्रो रिजल्ट बिग्रिन्छ। रिजल्ट बिग्रेपछि फेरि त्यो गाउँकै मान्छेहरू आएर स्कुलमाथि त्यो हमला गर्छन्, बोल्छन्, के भन्छन्, स्कुलको टिचरहरूलाई दोष दिन्छ। तर यहाँ हेर्दैन त्यो के को कारणले गर्दा के भइरहेछ। यहाँ हेर्नु त त्यो कति लागेको छ, त्यसमा यहाँ वार्निङ पनि दिएछ, यो अति प्रज्वलनशील पदार्थ यो नराम्रो पनि हो, यो विस्फोटक हुँदा हामीहरूको पनि जान जान सक्छ। तर उहाँ।
यहाँ अब ट्याङ्कर छ, त्यो त अब सामान्य कुरा भन्छन् नि, चुरोट र गुटखा चाहिँ स्कुलभन्दा 200 मिटर, 100 मिटर, 500 मिटर टाढा बेच्ने। यहाँ त ल्याएर अति प्रज्वलनशील पदार्थ ल्याएर यहाँ लगाइरहेछन्। कस्तो गाह्रो होला नि, हामीलाई पनि गाह्रो छ सर एकदम। योभन्दा यो अगाडि हामीहरूले एउटा पिटीको भिडियो पनि हालेका छौँ, त्यसमा पनि हाम्रो एउटा कमेन्ट आएको थियो है कि यो स्कुलको हो र ट्याङ्कर स्कुलको हो, जे स्कुलमा लागेको छ, यस्तो यस्तो आइसकेको छ कुराहरू यहाँ। अब यसबाट
शिक्षकले स्वयं भन्नुभएको छ, फिल्ड हुँदा हुँदा पनि, चौर हुँदा हुँदा पनि आफ्नो पढाएको विद्यार्थीलाई, बच्चाहरूलाई पिटी खेलाउनमा धेरै अप्ठ्यारो छन्। आदरणीय दर्शकवृन्द, तपाईँ शिक्षिका कुरा सुन्नुभयो जी, यो चौरमा हामीलाई विद्यार्थीलाई पिटी खेलाउने ठाउँ नै ओगटिएको छ यो ट्याङ्करले। हामी बारम्बार सूचना गरेछौँ, बारम्बार सूचना टाँस गरेका छौँ, तर यहाँका स्थानीयज्यूहरूले कुरै मान्नुहुन्न, कुरै सुन्नुहुन्न। हामी कसलाई भन्ने भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी